नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, यति बेला सरकारले नीति तथा कार्यक्रम पास गरेर अहिले प्री बजेट छलफल र सँगसँगै जेठ 15 मा अब बजेट ल्याउने तयारीमा, आर्थिक वर्ष 82-83 का लागि बजेट ल्याउने तयारीमा सरकार छ। तर सरकार जसरी अगाडि बढेको छ र प्रतिपक्षको टिप्पणी जसरी बाहिर आइराखेको छ, सँगसँगै यो व्यवस्था विरुद्धको, यो व्यवस्थाप्रति असन्तुष्टि राख्दै, यो व्यवस्थालाई फेलियर मान्दै सडक आन्दोलन तताइरहेका राजावादीहरू यही जेठ 15 गते फेरि अर्को प्रदर्शन गर्दैछन्। केही दिन अगाडि मोटरसाइकल र्याली चक्रपथ एरियामा राजावादीहरूले प्रदर्शन गरे। यो प्रदर्शन गर्दै गर्दा कतै जेठ 15 को प्रदर्शन 2081 साल चैत्र 15 गतेको प्रदर्शनसँग मिल्दोजुल्दो त हुँदैन भन्ने प्रश्नहरू अहिले आइराखेका छन्। किनकि चैत 15 गतेको प्रदर्शनपछि राजावादीहरू अलिकता हच्किएका छन्, दच्किएका छन् र उनीहरूलाई अलिकता समस्या पनि भएको छ। तर यही बीचमा जेठ 15 को पूर्व तयारी स्वरूप अहिले राजावादीहरू एक ठाउँमा आएका छन्। राप्रपा, राप्रपा नेपाल, विभिन्न पक्षहरू अहिले राजा ल्याउने तयारीमा जुटेका छन्। तर आन्दोलन गर्दैमा, प्रदर्शन गर्दैमा राजा आउने हुन् त? यो त होइन। तर यहाँनिर प्रश्न उठ्छ, संघीय लोकतान्त्रिक गणतन्त्रभित्र बसेर राजा र राजावादीहरूको प्रदर्शन र उनीहरूको सम्बन्ध र यो राजनीति र साँच्चीकै परिवर्तन सम्भव छ त? आज म यसै पेरिफेरीमा रहेर कुराकानी गर्ने प्रयास गर्नेछु। मसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा नेता, सूचना प्रविधि विभागका प्रमुख उद्धवराज भेटुवाल। स्वागत छ उद्धवजी।
हजुर नमस्कार, धन्यवाद।
म पहिलो प्रश्न, अहिले राजावादीहरू साँच्चीकै एक भएका हुन्?
अहिले पक्कै पनि तपाईँले बाहिर माहौलहरू हेर्नुभयो, समाचारहरू हेर्नुभयो, गतिविधिहरू हेर्नुभयो भने अहिले पछिल्लो समय जसरी यो आन्दोलनको सुरुवात गर्ने क्रममा गत वर्षको अन्तिमतिर राजसंस्थावादी आन्दोलनलाई चर्काउने जुन एउटा तयारी हुँदै थियो, त्यस पछाडिको आजसम्मको घटनाक्रमलाई तपाईँले निहालेर हेर्नुभयो भने विभिन्न पृष्ठभूमिमा रहेका राजसंस्थावादी सङ्घ संस्था, राजनीतिक दलहरू अहिले एकै ठाउँमा आइसकेका छन्, एउटै मोर्चामा।
यी राजसंस्थावादी हुन् कि राजावादी हुन्?
राजसंस्थावादी भन्छु म, किनभनेदेखि राजसंस्थाको पक्षधर शक्तिहरू चाहिँ आज एक भइराखेका छन् र तपाईँले जोड्न खोजेको चाहिँ राजावादी र राजसंस्थावादी भन्ने कुरा चाहिँ मलाई पक्कै पनि तपाईँले सक्रिय राजाको पक्षधर शक्ति वा एउटा सेरेमोनियल इन्स्टिट्युसन चाहेको शक्ति भन्ने तपाईँको प्रश्न होला जस्तो मलाई लाग्छ। त्यो प्रश्नको सन्दर्भमा पक्कै पनि यो राजसंस्थावादी शक्ति हो। किन भन्नु होला भने आज जुन राजसंस्थावादी शक्तिहरू आज एकीकृत भइरहेका छन्, एकै ठाउँमा आउने प्रयास गरिराखेका छन्, साझा आन्दोलनको तयारी गरिराखेका छन्, मोर्चाबन्दीको तयारी गरिराखेका छन्, त्यसको स्वाभाविक नेतृत्व र त्यसको सबैभन्दा ठुलो पक्षधर शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टी हो। राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वले यो राजसंस्थावादी आन्दोलनलाई नेतृत्व गर्ने जब माहौल निर्माण भयो त्यसपछि मात्रै यो जेठ 15 को कार्यक्रम घोषणा भएको हो।
त्यसो भए चैत 15लाई जोडेर जेठ 15लाई म जोड्न चाहेँ। चैत 15मा तपाईँका नेताहरू, राप्रपाका नेताहरू, केही नेता बाहेक अरू लुकेर हिँड्नुभयो। कोही नेता त देख्ने बित्तिकै यसमा त जान हुँदैन भनेर फर्किनुभयो। तपाईँकै नेताहरू, तपाईँकै नेतृत्वहरूले टिप्पणी पनि गर्नुभयो, जान्छु त राजाको फोटो सँगसँगै अर्कोको पनि फोटो छ, म त त्यहीँबाट फर्किएँ भन्ने पनि टिप्पणीहरू आए। भनेको अहिले जुन पक्ष, अहिले तपाईँहरू जुन जसरी एकजुट हुनुभएको छ, राजा ल्याउनलाई हो कि राजसंस्था फर्काउनलाई हो कि तपाईँहरूले यो व्यवस्था परिवर्तन गर्नको लागि हो?
यो अहिले हाम्रो जुन शक्ति अहिले एकीकृत भइराखेको छ र एउटा साझा आन्दोलनमा जाने हामी तयारी गरिराखेका छौँ, यसको एउटै मात्र उद्देश्य भनेको अहिले भएको संविधानमा भएका त्रुटिहरूलाई सच्याउने र नेपालको विशिष्ट मौलिक पहिचानका आधारमा राजसंस्थादेखिबाट सबैभन्दा पछिल्लो समय भनौँ न अब वामपन्थी पृष्ठभूमिका विप्लवसम्म अटाउन सक्ने, राजादेखि माओवादीसम्म अटाउन सक्ने व्यवस्थामा हामीले जाउँ भनेर भन्नका निम्ति र यसका निम्ति दबाब सिर्जना गर्नका निम्ति अघिल्लो वर्ष हामीले सरकारलाई 40 बुँदे ज्ञापन पत्र बुझाएर अहिले जुन संविधानमा भएको व्यवस्था अनुसार जसरी मुलुक अगाडि बढिराखेको छ, यसले मुलुकलाई दुर्घटनातर्फ उन्मुख गराइराखेको छ। यो अहिले सबै ढङ्गबाट हेर्ने हो भने मुलुक विफल, यो राज्य सत्ता विफल भइसकेको अवस्था छ। चाहे तपाईँले न्यायालयको सन्दर्भ हेर्नुहोस्, चाहे तपाईँले संसदको चाहिँ हेर्नुहोस्, चाहे सरकारका विभिन्न मन्त्रालयका कार्यक्षमताका कुराहरू हेर्नुहोस्, चाहे पुँजीगत खर्चका कुराहरू हेर्नुहोस्, चाहे बजेट खर्चका कुराहरू हेर्नुहोस्, चाहे तपाईँको राजस्व सङ्कलनका कुराहरू हेर्नुहोस्, चाहे उद्योग चाहिँ रोजगारी वृद्धिका सन्दर्भमा हेर्नुहोस्, कुनै पनि दृष्टिकोणबाट आजको राज्यसँग जनता, एउटा जनता विश्वस्त हुन सक्ने अवस्था छैन। त्यो भएको कारणले हामीले के भनेको हो भने कुनै पनि शक्तिलाई निषेध गरेर जाँदा नेपालमा हित हुँदो रहेनछ। कुनै बेला राजाले विद्रोही शक्तिहरूलाई वा राज संस्थाले विद्रोही शक्तिहरूलाई वा ठुला राजनीतिक दलहरूले विद्रोही शक्तिहरूलाई निषेध गर्दा, राजाले राजनीतिक दललाई निषेध गर्दा पनि त ठिक भएन नि त। भने आज पनि राजा बिना जसरी राजनीतिक दलहरूले गतिविधि गरिराखेका छन् त्यसले त एउटा ठुलो शक्ति त निषेधमा परेको छ नि त, राज संस्थावादी शक्ति त निषेधमा परेको छ नि त।
अनि राजसंस्थावादी राप्रपा के हो त? संसदमा छ, प्रदेशमा छ, अनि तपाईहरू निषेधमा परेको छ। यो लोकतन्त्रभित्र, यो संविधानभित्र रहेर तपाईहरूले राजनीति गर्न नपाएको हो, तपाईहरूले बोल्न नपाएको हो, तपाईहरूले काम गर्न नपाएको हो, तपाईहरूले चुनाव लड्न नपाएको हो। कहाँनिर मिस्टेक छ?
राजा यो देशको एउटा संस्थापन शक्ति हो। तपाईँ स्वीकार्नुहोस् नस्वीकार्नुहोस्, कसैले स्वीकारे पनि नस्वीकारे पनि नेपालमा शक्तिको बाँडफाँडलाई तपाईँले आज हेर्नुहुन्छ भने राज संस्था चाहने व्यक्तिहरू र स्वयं राज संस्था राजा त्यो एउटा बलियो शक्तिको स्रोत हो नेपालको सन्दर्भमा। त्यो शक्तिलाई निषेध गरेर जाने हो भने धेरै लामो समय जान सकिँदैन। हाम्रो स्पष्ट हामीले चुनौती आजको व्यवस्थालाई भनेको के हो भने तपाईँले भनेको जस्तो हो, हामी राज संस्थावादी राजनीतिक दल हो, हामी राज संस्थाका पक्षमा हामीले आफ्ना राजनीतिक गतिविधि गरिराखेका छौँ, तर नेपालको निर्वाचन प्रणाली, नेपालको चाहिँ भनौँ न विभिन्न चाहिँ राजनीतिक परिवेशका कारणले ब्यालेटबाट मात्रै यो परिवर्तन सम्भव छैन। किनभने तपाईँले हेर्नुभयो भने 62-63को परिवर्तन ब्यालेटबाट भएको होइन, 2046 सालको परिवर्तन ब्यालेटबाट भएको होइन, कुनै पनि ठुला राजनीतिक परिवर्तनहरू ब्यालेटबाट हुँदैन। त्यहाँमाथि हाम्रो जस्तो मिश्रित निर्वाचन प्रणाली भएको देशमा कुनै पनि राजनीतिक दलले बहुमत त लिएर आउन सक्दैन भने दुई तिहाई बहुमत ल्याएर तपाईँले व्यवस्था परिवर्तन गर्ने कुरा त धेरै टाढाको कुरा भयो। त्यो कुरालाई हामीले हुँदैन, हामी गर्दैनौँ, सक्दैनौँ भनेको होइन, तर त्यो लामो टाढाको विषय हो। तर आजकै दिनमा मुलुक विफल भइसकेको छ। आजकै दिनमा मुलुकमा हरेक एउटा व्यक्ति निराश अवस्थामा पुगिसकेको छ, हरेक व्यक्ति यो देश छोड्ने अवस्थामा पुगिसकेको छ। त्यस कारणले गर्दा के हो भने नेपालको गिर्दो साख, गिर्दो अन्तर्राष्ट्रिय पहिचान र नेपालको एउटा चाहिँ भनौँ न आफ्नो मौलिक पहिचानलाई स्थापित गर्नका निम्ति, पुनर्स्थापित गर्नका निम्ति राज संस्थालाई पनि हटाउँ र प्रजातन्त्रलाई पनि हटाउँ। राज संस्था पनि हट्ने, प्रजातन्त्र पनि हट्ने, त्यहाँनिर अभिव्यक्ति स्वतन्त्रता पनि हट्ने, त्यहाँनिर सङ्गठन गर्न पाउने स्वतन्त्रता पनि हट्ने, मानवाधिकार पनि हट्ने, सबै खालको चाहिँ एउटा नवीन समझदारी गरौँ जसका कारणले यहाँ कोही पनि अपहेलित भएको महसुस गर्न नपरोस्।
अब त्यसो भए नवीन समझदारी त्यो 40 बुँदा अन्तर्गतको विषय तपाईँ उठाउनुभयो, राजा ल्याउने, राजसंस्था फर्काउने अथवा जुन तपाईँहरूको उद्देश्य छ वंश अनुसारको राजसंस्था, पृथ्वीनारायण शाहदेखिको यहाँसम्म आउँदाखेरिको जुन वंश अनुसारको राजसंस्था छ, कसलाई राजा बनाउने हो तपाईँहरू?
हेर्नुहोस्,
पूर्व राजा ज्ञानेन्द्रलाई, पारसलाई, वीरेन्द्रलाई कि कसलाई?
राजा कसलाई बनाउने भन्ने कुरा एउटा राजनीतिक दल वा एउटा राजनीतिक दलको प्रतिनिधि वा व्यक्तिले डिसाइड गर्ने कुरा होइन।
उद्धवराज भेटवाल राजा बन्न सक्छ?
उद्धवराज भेटवाल यो देशको कार्यकारी प्रधानमन्त्री बन्न सक्छ, जसमा यो देशको सम्पूर्ण कार्यकारी अधिकार हुन्छ। उद्धवराज भेटवाल एउटा वडाध्यक्ष बन्न सक्छ, उसलाई वडाको कार्यकारी अधिकार हुन्छ। उद्धवराज भेटवाल सांसद बन्न सक्छ, उसले यो देशको कानुन बनाउन सक्छ। उद्धवराज भेटवाल एउटा मेयर हुन सक्छ, उसले चाहिँ नगरपालिका चलाउन सक्छ। हेर्नुहोस् के हो भने यो एउटा ठुलो भ्रम छरिएको छ। म यहाँ आज स्पष्ट पार्न चाहन्छु। के भनिएको छ भने सबैजना राजा हुन पाउने व्यवस्था छ, किन राजा चाहियो, वंशको आधारमा किन राजा चाहियो भन्ने एउटा प्रश्न गरिन्छ कि यो प्रश्नको धरातलीय रूपमा भन्ने हो भने यो प्रश्न असाध्यै कमजोर प्रश्न किन हो भनेर भन्नु होला भने हामीले कहिले पनि कार्यकारी अधिकार सहितको राजा वंशमा हाम्रो सार्वभौमसत्ता बुझाउँ भनेको छैन कि। हामीले के भनेको हो भने नेपालको आजको जुन भूराजनीतिक अवस्था छ र नेपालको जुन भूराजनीतिक अवस्थिति छ यो सन्दर्भमा राज संस्था रहँदामा कतै पनि हानि गर्दैन, बरु त्यसले फाइदा नै गर्छ।
त्यही त, को आउने, को आउने, को आउने?
र अब को आउने भन्ने विषयमा सुन्नुहोस्, को आउने भन्ने विषयमा मैले वा तपाईँले वा कोही व्यक्तिले त्यसलाई चाहिँ निर्गोल गर्ने विषय होइन। त्यो भनेको नेपालको सार्वभौम संसदले निर्गोल गर्छ। हामीले के भनिराखेका छौँ पटक पटक भने हामीले संसदभन्दा जनताभन्दा माथिको राजा लिएर आउँ भनेकै छैन। कसैले पनि कसैले भनेको भए म जवाफ दिन सक्दिनँ। हामीले के भनेका छौँ भने सार्वभौम संसदले राजाको उत्तराधिकारी सम्बन्धी कानुन बनाउँछ।
तपाईँ यही भन्दै हुनुहुन्छ, पर्खनुहोस्, 2007 सालदेखि 17देखि तपाईँको 36देखि 46देखि 62 58 पछिको अवस्थालाई तपाईँलाई अध्ययन मैले अलिकता यी हिस्ट्रीलाई केलाउन खोजेको। राजा जनताको सर्वोपरि, जनताको हितमा काम गर्ने राजा भनेर भनियो, राजाले आफ्नो स्थानमा बस्नुपर्छ भनियो, तर कार्यकारी अधिकारै राजाले ओगटेको दृष्टान्त भनेको राजालाई जनताले नमानेका होइनन्, तर राजा आफैले जनतालाई शासन गर्न खोजिसकेपछि यो व्यवस्था परिवर्तन भएको हो नि, तपाईँ पनि त्यसको त साक्षी हो नि।
2046 सालदेखिबाट यता नेपालमा राजालाई केही विशेषाधिकार थियो। त्यो विशेषाधिकार के थियो भनेर भन्नुहोला भने यदि राजनीतिक दलहरू जसले संसदीय प्रजातन्त्र अन्तर्गत शासन गरिराखेका थिए, संसदमा प्रतिनिधित्व गरिराखेका थिए, सरकार बनाइराखेका थिए, ती मान्छेहरू पूर्णतः अकर्मण्य, पूर्णतः असफल, निर्वाचन गर्न पनि असफल, द्वन्द्व व्यवस्थापन गर्न पनि असफल भएको अवस्था हो कि होइन? दृष्टान्त हो कि होइन? 46 साल पछाडि तपाईँले 58 सालसम्मको अवस्था हेर्नुभयो भने 46 सालमा प्रजातन्त्र, बहुदलीय प्रजातन्त्र आएको थियो, 51 सालमा माओवादीलाई बन्दुक बोकेर जान जरुरी थियो। 46 सालमा आएको परिवर्तन अहिले के भनिएको छ? 74मा संविधान आयो, 72मा संविधान आयो, 74मा संविधान कार्यान्वयन भएर सङ्घीयता तपाईँको कार्यान्वयनमा आयो होइन?
72मा आयो।
62 63को परिवर्तन भएको आज 20 वर्ष पुग्न लाग्यो। आजसम्ममा तपाईँले नेपालको आर्थिक, सामाजिक, सांस्कृतिक तपाईँको उत्थान के के भएको छ? केही नहुँदा हामीले आज निशस्त्र आन्दोलन गर्छौँ भनेको, सशस्त्र आन्दोलन भनेको होइन, हिंसात्मक आन्दोलन भनेको होइन। 46 सालमा परिवर्तन आएको, म आउँदैछु।
मेरो प्रश्न, राजा राजाको स्थानमा बसेको भए यो अवस्था आउँथ्यो? अब ल्याउने तपाईँले भन्नुभएको छ नि, राजा बस्नुहुन्छ, कार्यकारी प्रधानमन्त्रीले चलाउँछ, जनताको छोरो बन्छ, संसद बन्छ, वडाध्यक्ष बन्छ, जुन कुरा गरिराख्नु भएको छ त्यसमा तपाईँ विश्वास गर्ने ठाउँ छ?
राजा पक्कै पनि छ, किन भनेर होइन, पक्कै पनि मैले
कसरी छ भन्नुहोस् त? मैले तपाईँलाई भने 2015 साल, 17 साल, त्यस
तपाईँलाई म 58को जोड्छु क्या। मैले तपाईँले सोधेको प्रश्न के हो भन्नु होला भने राजाले किन आफ्नो चाहिँ गरिमालाई कायम नराखेर किन
भनेको राजा राजाको स्थानमा बसेनन्, त्यसकारण राजाले जुन परिवेश गरे त्यो परिवेशका आधारमा राजनीतिक परिवर्तन भयो र यो राजनीतिक परिवर्तनलाई थाइत्व दिनको लागि अस्थिरता भयो, यसलाई थिर बनाऊ, राजै चाहिने आवश्यकता के हो र भन्ने प्रश्न बाहिर छ कि?
हो? यसमा म तपाईँलाई उत्तर दिन्छु। राजाले जसरी 58 साल पछाडि जुन खालले शक्तिको अभ्यास गर्ने अवस्था सिर्जना भयो त्यसमा सैद्धान्तिक रूपमा असहमति रहे पनि सैद्धान्तिक रूपमा कतिपयले असहमति जनाउँछन्। म पनि सैद्धान्तिक रूपमा राजाले प्रत्यक्ष रूपमा शासनको बागडोर सम्हाल्नुहुन्छ भन्ने पक्षको मान्छे होइन। राजा भनेको एउटा सांस्कृतिक एकताको प्रतीकका रूपमा, अभिभावकका रूपमा, एउटा विदेश विश्वमा एउटा चाहिँ पहिचानका रूपमा, मौलिक प्रतीकका रूपमा रहनुपर्छ भन्ने कुरालाई म पनि दृढ रूपमा त्यसलाई मान्यता गर्छु।
जापानमा हेर्नुहोस्, थाइल्यान्डमा हेर्नुहोस्, कम्बोडियामा हेर्नुहोस्, स्पेनमा हेर्नुहोस्, बेलायतमा हेर्नुहोस्।
हो, पक्का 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 त्यही हो। नेपालमा 46 साल पछाडि 58 सालसम्म मैले सुन्नु न, म तपाईँलाई यो जोड्न सुन्नु न, म
मैले 46 सालको कुरा गरिनँ, बेलायतको राजा, स्पेनको राजा, जापानको राजा, थाइल्यान्डको राजा, कम्बोडियाको राजा, यी राजाहरूलाई र हाम्रो नेपालको राजालाई हेर्नुहोस् त विगत
पक्कै पनि म तपाईँलाई के अनुरोध गरिराखेको छु भने हामीले आजको दिनमा मागेको राज संस्था भनेको कुनै सक्रिय राज संस्था होइन, एउटा कुरा। अर्को कुरा भनेको चाहिँ तपाईँलाई मैले 58 सालको होइन 58 सालको प्रसङ्ग जोडेको, सुन्नुहोस् 58 साल पछाडिको म तपाईँलाई प्रसङ्ग जोड्दैछु।
46मा पनि त होइन नि, 7 साल पछि पनि त होइन नि सक्रिय राजा मागेको।
तपाईँ मलाई एउटा कुरा भनिदिनुहोस्, 2058 सालमा जति बेला राजाले प्रत्यक्ष रूपमा शासन हातमा लिन पर्ने वा राजनीतिक दलहरूलाई चाहिँ निलम्बित गर्न पर्ने अवस्था सिर्जना भयो, त्यो अवस्था सिर्जना गरेको कसले? त्यो प्रश्नको उत्तर इतिहासले माग्छ नि त। हो, राजाले प्रत्यक्ष रूपमा शासनको बागडोर सम्हाल्न हुँदैन, सैद्धान्तिक रूपमा म सहमत छु, तर 2046 साल पछाडि यो नेपालको संसदीय व्यवस्थालाई सबैभन्दा विकृत बनाउने, सबैभन्दा भ्रष्ट बनाउने, बेमानहरूको अखडा बनाउने मान्छेहरू को? काङ्ग्रेस एमाले होइनन्। यिनीहरूले चाहिँ तपाईँको 46 साल पछाडि माओवादी चाहिँ 46 सालमा आएको परिवर्तनको 5 वर्ष हुन नपाउँदै बन्दुक बोकेर कसको इसारामा गयो? उसले के त्यो 46 सालको बहुदलीय प्रजातन्त्र आजका दिनमा पनि त आउने त्यही बहुदलीय प्रजातन्त्र स्वीकार गर्नुपर्ने छ नि त माओवादीलाई, होइन? आज के माओवादीले भने जनवादी व्यवस्था आएको छ र माओवादीले भनेको जस्तो राजनीतिक व्यवस्था छ? उसले भनेको त्यही चाहिँ तपाईँको टाउको के भन्छ, तपाईँ खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने संसदीय व्यवस्थाका विरुद्ध लडेको भने होइन माओवादीले। आज त्यही संसदीय विकृतिमा ऊ आएर चास्नी खाइराखेको छ नि त। भनिसकेपछि के हो भने यो एउटा सबै इतिहासलाई तपाईँले मसिनो गरी हेर्नुभयो भने यो एउटा षड्यन्त्रको श्रृङ्खला हो।
यो षड्यन्त्रको श्रृङ्खला भनेको के हो भने नेपालको संस्थापन शक्ति राज संस्थालाई नहटाइकन नेपालको सार्वभौमिकता, नेपालको चाहिँ जलस्रोत, नेपालको भूमि, नेपालका जनता, नेपालको चाहिँ भनौँ न एउटा अखण्डता, यो सबै चिजमा खेल्न नसकिने भयो भन्ने निष्कर्ष जब विदेशी शक्तिहरूले निकाले, त्यसपछि विभिन्न ढङ्गबाट पहिला माओवादी जन्माइयो, त्यसपछि दरबार हत्याकाण्ड गराइयो, त्यस पछाडि तपाईँको एउटा वीरेन्द्र के भन्छ राजा ज्ञानेन्द्रलाई वीरेन्द्रको चाहिँ हत्यारा हो भन्ने एउटा भाष्य सिर्जना गरियो र राजालाई अलोकप्रिय बनाएर, राज संस्थालाई अलोकप्रिय बनाएर नेपालीको एउटा सार्वभौमिकताको पहिचान बोकेको राज संस्था 240 वर्षको राज संस्था डालियो। यो त्रुटिपूर्ण छ, यो आज जनताले बुझिराखेका छन्। र हामीले भनेको के हो भने हामीले कुनै जनताको सार्वभौमिकता खोज्न खोजेको होइन। म पनि त जनता हो, म पनि त कार्यकारी अधिकारमा जान सक्छु। मैले आज राजनीतिक दलको कार्यकर्ता छु भनेको त के हो भन्दा म कुनै कार्यकारी भूमिकामा जान्छु र म यो देशका निम्ति सेवा गर्छु भनेर गएको हो नि त। मैले चाहिँ तपाईँको मेरै आफ्नो चाहिँ तपाईँको राजनीतिक भविष्य दाउमा छोडेर निर्दलीय व्यवस्थाको म चाहिँ तपाईँको वकालत गर्छु होला। त्यसै भएर आजका गणतन्त्रवादीहरूले जसरी राज संस्थाको माग गर्ने मान्छेहरू निर्दलीयताको पक्षपाती भनिरहेका छन्, भ्रम हो। यो भ्रम उनीहरूको अब बिक्नेवाला छैन। किनभने
अब त्यसो भए अब मलाई बताइदिनुहोस् राजा, म 7 साल पृथ्वीनारायण शाहदेखि यहाँसम्म आउँदाखेरि जेठो छोराको वंश भनेर भनिन्छ होइन। तत्कालीन राजा ज्ञानेन्द्र सानै उमेरमा एउटा बेबी किङको रूपमा उहाँ बसेको हो र 58को जुन तपाईँ घटना दोहोऱ्याइराख्नु भएको छ, म तपाईँलाई प्रष्ट रूपमा, तपाईँ राप्रपाको नेता हुनुहुन्छ, युवा नेता हुनुहुन्छ, तपाईँ पत्रकारिता पनि गर्नुहुन्छ, तपाईँले इतिहास पनि बुझ्नु भएको छ। यदि वंश यदि धान्ने हो भने, यदि तपाईँहरूले भने जस्तो सांस्कृतिक राजा यो देशमा ल्याउने हो भने वंशको परम्परालाई यथावत राखेर, ल विषम परिस्थिति थियो, 58 पछि ज्ञानेन्द्र राजा हुनुभयो, वीरेन्द्रको वंशनाश भयो, वीरेन्द्र बित्नुभयो, ऐश्वर्य बित्नुभयो, दिपेन्द्र बित्नुभयो, निराजन बित्नुभयो, श्रुति बित्नुभयो भनेको वीरेन्द्रको वंश त यही हो नि। र यी मध्येको कुनै पनि शाखा सन्तान छैनन्, तर त्यो वीरेन्द्रको वंशबाट उत्पादन भएको, श्रुतिबाट उत्पादन भएका दुईटा छोरीहरू हुनुहुन्छ। उहाँहरू कहाँ हुनुहुन्छ, के हुनुहुन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा छ। ल सांस्कृतिक राजा नै राख्ने हो भने, वंश परम्परालाई मान्ने हो भने, स्थापित गर्ने हो भने राजा ज्ञानेन्द्रको भन्दा त्यो पक्षलाई लिएर तपाईँहरू आन्दोलन गर्न सक्षम हुनुहुन्छ कि राजा ज्ञानेन्द्रलाई ल्याउन तपाईँहरू सक्षम हुनुहुन्छ? मलाई यो प्रश्नको एन्सर दिनुहोस् त।
यसमा स्पष्ट छ। म तपाईँलाई दुईटा कुरा भन्छु। पहिलो कुरा भनेको मैले अघि पनि सुरुमा भने कसलाई राजा बनाउने भन्ने विषय अब राजाले वा कोही व्यक्तिले निर्धारण गर्ने विषय होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको राजा भनेको के हो भने राजाको संस्थालाई हामीले जीवन्त राख्नुपर्छ। भोलिका चाहिँ सन्ततिहरूसम्म, भोलि चाहिँ पुस्तौँ पुस्तासम्म नेपालको एउटा म भन्छु, म भन्दैछु
होइन, कोसँग नजानुस् न, मैले भने राजा ज्ञानेन्द्र कि वीरेन्द्रको वंशको एउटा पाटो छ, त्यसलाई ल्याउन सक्ने सामर्थ्य छ तपाईँहरूसँग भन्न खोजे मैले।
त्यो छलफल गर्ने, यो विषय छलफल गर्ने विषय हो। राप्रपाले लिएर आज वकालत गरिरहेको राज संस्था भनेको राप्रपाको राजा होइन, यो देशको राजा हो। यो देशको काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी सबै शक्तिहरूको राजा हो, सबै जनताको राजा हो। त्यसकारणले राजा ल्याउन पर्छ भन्ने सैद्धान्तिक माग हाम्रो हो। राजा कसरी ल्याउने, कसलाई राजा ल्याउने, राजा सम्बन्धी कानुन कस्तो बनाउने भन्ने कुरा म फेरि पनि दोहोऱ्याएर तपाईँलाई भन्छु, यो सार्वभौम संसदले गर्छ, जनताका प्रतिनिधिहरूले गर्छन्।
अब त्यसो भए जेठ 15
अर्को कुरा म भनिदिन्छु तपाईँलाई, अर्को दोस्रो कुरा म जोडिदिन्छु तपाईँलाई। तपाईँले 62-63 को आन्दोलन पछाडि बनेको अन्तरिम संविधान र अन्तरिम संसदले एक दुईवटा निर्णय गरेको थियो, त्यो कुरा यहाँलाई थाहा छ कि छैन? त्यसमा के भनिएको थियो भने राजाको छोरी पनि राजा बन्न सक्ने भनिएको थियो। राजाको उत्तराधिकारी चाहिँ संसदले तोक्ने विषयमा छलफल भएको थियो। राजा कानुनको करको दायरामा आउने भन्ने विषय भनिएको थियो। यी यावत विषय भनिएको थियो। आजका गणतन्त्रवादी दलहरू र ती गणतन्त्रवादी दलका चाहिँ तपाईँका कार्यकर्ता, नेता कार्यकर्ताहरू के भनिराखेका छन् भने 62-63 को आन्दोलनले राजा फालेको भनिराखेका छन्। यदि राजा 62-63 को आन्दोलनले फालेको भए त्यस पछाडि बनेको अन्तरिम संसदले किन राजा सम्बन्धी कानुन बनायो? जुन राजाको गुन्जाइसै छैन, जुन राजा नै छैन, राजै फालिसकियो, राजै फाल्ने अवस्था छ त किन कानुन बनाइयो? यो भनेको के भने धोकाधडीबाट भएको छ कि। हामीले आज के भनिरहेको छौँ, म पटक पटक दोहोऱ्याएर भनिरहेको छु, यो हाम्रो माग भनेको राजा ल्याउने, राजनीतिक दलहरूलाई निषेध गर्ने, राजाले नारायणहिटीबाट शासन चलाउने, राजाले बगलीबाट मन्त्री बनाउने, प्रधानमन्त्री बनाउने भन्ने व्यवस्था भनेको होइन। यो भ्रममा कोही पनि पर्न हुँदैन। यदि कसैले त्यस्तो भनेको छ भने त्यसलाई हामी समर्थन गर्न सक्दैनौँ स्पष्ट रूपमा। तर के हो भनेर भन्नु होला भने राजा कसलाई बनाउने भन्ने विषय पनि संसदले निर्धारण गर्न सक्छ, राजा कसरी बस्ने भन्ने
त्यसो भए फागुन 25 गते कसलाई देखाएको राजा भनेर त्यसपछि पर्खनुहोस् न, चैत 15 गतेको त्यो प्रदर्शनमा कसको फोटो राखेको राजा भनेर, जबकि जनताले त्यही राजा तिरस्कार गरेको होइन।
राजा त जो इमिडिएटली जानु भएको छ त्यही राजा हुन्छ नि।
तपाईहरुले त्यसैको, मैले अघि भने नि, वंश परम्परा यदि सांस्कृतिक रूपमा वंश परम्परा धान्ने हो भने, संस्कार तपाईहरुले साँच्चै संस्कारी राजनीति गरेको छ भने वीरेन्द्रको वंश दुईजना छन् कि अझै, त्यसलाई अगाडि बढाउन तपाईहरुले सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने मेरो प्रश्न हो।
सुन्नुहोस् न, होइन सुन्नु, त्यसमा मैले स्पष्टसँग के भनिसकेँ भने त्यो भनेको राजा सम्बन्धी कानुन, राजाको उत्तराधिकारी सम्बन्धी व्यवस्था सबै सार्वभौम संसदले गर्नुपर्छ र राज संस्थाभन्दा पनि माथि नेपालको सार्वभौमिकता र सम्प्रभुताको शक्ति नेपाली जनताहरूद्वारा निर्वाचित संसदमा हुन्छ भन्ने कुरा स्पष्ट भयो। जहाँसम्म तपाईँले अर्को भन्नुभयो त्यसमा मेरो आपत्ति छ, जनताले तिरस्कार गरेको भनेको, र चैत 25 पनि त्यही बेला जोड्नुभयो तपाईँले। चैत 25 को दृश्य तपाईँले देख्नु भएन? नेपालको आजको इतिहाससम्म कुनै एउटा राजनीतिक दलको नेता सडकमा उभिँदै गर्दा त्यत्रा चाहिँ दसौँ हजार लाखौँ मानिस उभिएका छन् स्वागतका निम्ति। मलाई देखाइदिनुहोस् एउटा दृष्टान्त। राजालाई तिरस्कार गरेको भन्ने के जनताले भोट हालेर राजा हटाएका हुन्? जनमत सङ्ग्रह गरेर राजा हटाएका हुन्? राजालाई चाहिँ नारायण हिटबाट थुतेर ल्याइएको हो, घिसारेर ल्याइएको हो, घिसारेर लखटिएको हो, के गरिएको हो? धोकाधडीबाट हटाइएको हो। राजाको केही न केही रूपमा त्यति बेलाको सन्दर्भमा राज संस्थाले समन्वय गर्न नसक्ने, समन्वय नगरेको एउटा कमजोरी आफ्नो ठाउँमा होला, त्यसमा अर्को बहस होला। तर नेपाली जनताले राजा हटाए भन्ने भाष्य जो निर्माण गरिएको छ त्यो किन पनि त्रुटिपूर्ण छ भने, जसरी हो कतिपय नेपाली जनतालाई के लागेको थियो भने यो आजका काङ्ग्रेस कम्युनिस्टले एउटा के भाष्य निर्माण गरेका थिए भने यो सबै चिज राजाको कारणले बिग्रेको भनेर बनाएको हो नि त उनीहरूले। सबै चिज राजाले बिग्रेर बनाएको भए 2000 चाहिँ तपाईँको 72 यता 2062 63 यता आजको 20 वर्षमा के के भयो देखाउनु पर्यो नि त। यहाँ देखाउनु पर्दैन, जवाफ दिन पर्दैन। प्रचण्डले हिजो गएर एक ठाउँमा के भनेछन् भने वाइसिएल भन्ने उसको चाहिँ एउटा लडाकु दस्तालाई चाहिँ राजावादीलाई चाहिँ उनीहरूलाई प्रतिवाद गरौँ भने मैले यहाँ किन जोड्न खोजेको भने यो देशका चाहिँ दसौँ हजार मान्छेलाई कत्लेआम गरेर करोडौँ अरबौँको चाहिँ सम्पत्ति नाश गरेर एउटा पुस्ता, सिङ्गो पुस्ता, मेरो बाउ पुस्ता र हाम्रो पुस्ता समेत खेर गएर यो देशमा द्वन्द्व मचाएर आज प्रचण्डले के के गरे त्यसको हिसाब दिन पर्दैन।
आउँदैछु म त्यसमा।
कति हजार मान्छे, कति लाख मान्छेले रोजगारी पाए, कति पुँजी वृद्धि भयो, कति उद्योग धन्दा बन्यो। आज एउटा मान्छे तपाईँ एयरपोर्ट जानुहोस् त के हुन्छ? पटक पटक यही कुरा हामीले भनिराख्न परेको छ। एउटा पनि नागरिकको देशमा बस्न सक्ने अवस्था छैन। त्यस्तो अवस्था बनाएर देश जर्जर बनाएर आज तपाईँको न्यायालयप्रति मान्छेको विश्वास छैन, सरकारी अड्डाप्रति मान्छेको विश्वास छैन, शिक्षाप्रति विश्वास छैन, स्वास्थ्यप्रति विश्वास छैन, आफू आफ्नो यो देशमा बसेर कमाएर उद्यम गरेर खान सक्छु भन्ने एउटा मान्छेलाई विश्वास छैन। हरेक किशोर किशोरलाई गएर सोध्नुहोस् त्यो के गर्छौ बाबु तिमी भन्यो भने विदेश जान्छु म आइएल्स गरेर भन्छ। एउटा किशोर किशोरी यो देशमा बसेर म देशको सेवा गर्छु भन्ने अवस्था छैन। यस्तो जर्जर, यस्तो चाहिँ इतिहासमै नभएको निकममा देश निर्माण गर्नेहरू आज पनि राजालाई गाली गरेर आफ्नो चाहिँ तपाईँको लाज छोप्न खोजिराखेका छन् भने
त्यसो भए राजा ल्याएर त्यस्तो म्याजिक के हुन्छ? अहिले जुन तपाईँ समस्या देखाइराख्नु भएको छ, राजा ल्याएर त्यसको समाधान म्याजिक रूपमा के हुन्छ ल मलाई बताउनुहोस् त।
होइन। यस्तो समस्याको समाधान भनेको तपाईँले जादुई तरिकाले हुने होइन। आजको भोलि परिवर्तन हुन्छ, ठुलो रूपान्तरण हुन्छ भनेर त हामीले त भनेकै छैन। तर भन्नेहरूले त के गरे भन्ने पो मेरो प्रश्न त। 10 वर्षमा प्रचण्डको क्लिप्स तपाईँले हेर्नु भने 10 वर्षमा हामी दक्षिण एसियाको त सबभन्दा अगाडि त मुलुक पुर्याउँछौँ, अनि चाहिँ तपाईँको विश्वकै हामी चाहिँ एउटा नवीन हामी चाहिँ म्यासेज दिन्छौँ भनेर भाषण गरे नि प्रचण्डले, त्यसको जवाफ दिन पर्दैन प्रचण्डले। प्रचण्डले लुटेका बैङ्कहरूको पैसाको हिसाब दिन पर्दैन। प्रचण्डले मान्छे मारेको, स्कुल पढाइरहेको शिक्षकलाई लगेर पाता कसेर मारेको जवाफ दिन पर्दैन प्रचण्डले। प्रचण्डले चाहिँ एउटा श्रीमतीसँग सुतिरहेको श्रीमानलाई अपहरण गरेर मारेको जवाफ दिन पर्दैन प्रचण्डले। प्रचण्डले काकी दुधे बालकको आमालाई मारेको, बाउलाई मारेको जवाफ दिन पर्दैन प्रचण्डले।
त्यसले ठ्याक्कै उल्टो बनाएर मैले प्रश्न सोधेँ भने ठ्याक्कै उल्टो बनाएर प्रचण्डलाई तपाईँले जसरी बोल्नुभयो,
हेर्नुहोस्, आजको व्यवस्थाको मूल स्रोत त प्रचण्डले बोकेको राजनीतिक विचार हो नि त।
ओके ठिक, ओके, त्यसो भए तत्कालीन समयको राजाले लिएको अधिकार, राजाको अधिकार मार्फत भएका घटनाहरू 17,000 जुन हामी भन्छौँ, त्यो बलिदानले यो व्यवस्था परिवर्तन भयो भन्छौँ, यो सबैको व्यवस्था, यो सबै व्यवस्था परिवर्तन हुँदाखेरि प्रचण्डले मात्रै मार्यो, गणतन्त्रवादीले मात्रै मारे, राजावादीले मारेनन्, तात्कालीन राज संस्थाले केही गरेन, केही पनि भएन भन्ने प्रश्न हुन्छ।
ए सर, एउटा कोही पनि एउटा राजनीतिक नाममा, राजनीतिक दलको नाममा, राजनीतिक विचारका नाममा विभिन्न देशका विभिन्न चिन्दै नचिनेका मान्छे, माओ, लेनिन, को को भन्ने मान्छेका फोटो ल्याएर गाउँ गाउँमा मान्छे मार्दै हिँडिरहेछ, कोही मिलिसिया, कोही छापामार, कोही आतङ्ककारीले भने राज्यले प्रतिवाद गर्दैन। गाउँ गाउँमा मान्छे मार्दै हिँड्ने माओवादीले के पूजा गरेर राख्नु पर्थ्यो राजाले? यस्ता कुरा नगरौँ, यस्ता गलत कुरा नगरौँ।
माओवादीले हिंसा मचाएको, माओवादीले आतङ्क मचाएको, माओवादीले गाउँ गाउँमा त्राइमाम बनाएको, माओवादीले ब्याङ्क लुटेको, माओवादीले शिक्षक मारेको, माओवादीले पण्डित मारेको, माओवादीले संस्कृत जलाएको, हाम्रो सभ्यता इतिहास संस्कृतिको मूल स्रोत संस्कृत भाषा माओवादीले सिद्धाएको। त्यस्तो माओवादी आतङ्ककारी माओवादीलाई के तपाईँले के राज्यले पूजा गरेर राखिदिनु पर्थ्यो भनेको? एउटा विधामा गएको सैनिकलाई पाता कसेर मारेको होइन माओवादीले। माओवादी जस्तो आतङ्कवादी शक्तिलाई के पूजा गरेर राखिदिनु पर्थ्यो? एउटा माओवादीलाई त विदेशीहरूको प्रायोजन रहेछ र पो त्यो माओवादी त अस्तित्वमा रह्यो त।
अब त्यसो भए मलाई बताउनुहोस्, तपाईँ चैत 15 को घटना छ, त्यसमा जोडियो के भयो भन्ने कुरा त्यो एउटा पाटो छ। अब जेठ 15 गते तपाईँहरू प्रदर्शन गर्दै हुनुहुन्छ, गर्नुहुन्छ के तपाईँहरू? चैत 15 कै जस्तै नियतित भोग्नुहुन्छ कि भोगाउने प्रयास गराउनुहुन्छ कि तपाईँहरू संयमित बन्नुहुन्छ?
हेर्नुहोस्, चैत 15 गतेले हामीलाई धेरै पाठ सिकाएको छ यो राज संस्थाका पक्षधर शक्तिहरू। त्यो पाठ पढाएको भनेको के हो भनेर भन्दा आजको यो विकृत व्यवस्थाले जनतालाई डेलिभरी दिन त सकेन सकेन, तर यो व्यवस्थाका विरुद्ध निशस्त्र रूपमा सडकमा उभिएका मान्छेलाई समेत कसरी यसले चाहिँ तपाईँको षड्यन्त्रपूर्वक रूपमा यसले चाहिँ एउटा विध्वंस आफै मचाउने, आफै मान्छे मार्ने, आफै आगो लगाउने, आफै पत्रकार जलाउने, अनि आफै चाहिँ तपाईँको निहत्था मान्छेलाई चाहिँ तपाईँको गोली चलाएर 20-30 जनालाई गोली चलाएर मार्ने, अनि यो जुन खालको प्रपञ्च राज्य सत्ताले देखायो चैत 15 गते, त्यसबाट हामी सिकेका छौँ। के सिकेका छौँ भने यो राज्य व्यवस्था अब लगभग मनोवैज्ञानिक रूपमा ऊ हारिसकेको अवस्था छ, प्राविधिक रूपमा मात्रै ऊ राज्य सत्तामा छ र मनोवैज्ञानिक रूपमा हारको मनस्थितिमा उसले के गर्छ भनेर भन्दा आफै आएर गोली चलाउँछ र अनि हामीलाई दोषी देखाउँछ। म त्यसको एउटा दृष्टान्त दिन्छु तपाईँलाई। 30 जनाभन्दा बढी मान्छेलाई चाहिँ कसैलाई डढालोमा, कसैलाई ढाडमा, कसैलाई खुट्टामा गोली लागे। यो के यो रमेश लेखकको वीरता हो देश? रमेश लेखकले गोली ठोक्न पाउँछ? शान्तिपूर्ण प्रदर्शनमा गएका मान्छेहरूलाई गोली ठोक्न पाइन्छ 30औंजना मान्छेलाई? रमेश लेखकलाई म आज पनि तपाईँको टेलिभिजनबाट चुनौती दिन चाहन्छु। रमेश लेखकजी, तपाईँले न्यायिक छानबिन कमिटी पनि बनाएन यो सरकारले। त्यो बेला न्यायिक छानबिन हुनु पर्थ्यो कि पर्दैन? राज्य स्रोतबाट विभिन्न मिडियामा विभिन्न तपाईँको न्युजहरू आएको छ, तपाईँको 30औं राउन्ड गोली प्रहार भएको छ। त्यो 30औं राउन्ड गोली प्रहार गर्नुपर्ने गरी के भएको थियो त्यो दिन? कसले आदेश दियो? बाटोमा हिँडिरहेको आन्दोलनमा नलागेको मान्छेहरू समेत मर्ने अवस्था कसरी सिर्जना भयो? त्यो कसरी सिर्जना भयो? त्यसको जवाफ दिनु पर्दैन। त्यो भएर चैत 15 गते जुन खालका त्रुटि हामीबाट पनि भयो, हामीबाट के त्रुटि भयो भनेर भन्दा आन्दोलनकारी शक्तिले त्यो दिनको आन्दोलनलाई यो राज्यले घुसपैठ गर्न सक्छ भन्ने विषयलाई नजरअन्दाज गर्दाखेरिमा त्यो हामीले चाहिँ एउटा अवस्था भोग्न पर्यो। त्यसबाट हामी सिकेर अब जेठ 15 गते त्यस्तो हुँदैन। हामी निशस्त्र रूपमा शान्तिपूर्ण रूपबाट हामी आन्दोलनमा होमिन्छौँ, प्रदर्शनमा होमिन्छौँ। हामी आजको संविधानले दिएको व्यवस्था अनुसार, आजको संविधानमा भएको व्यवस्था अनुसार, आजको संविधानले यो संविधानभन्दा बाहेकको विकल्पमा पनि विचार राख्न पाउने स्वतन्त्रता प्रत्याभूत गरेको छ।
छ।
त्यो प्रत्याभूत गरेको स्वतन्त्रतालाई उपभोग गर्नका निम्ति सडकमा उभिएका मान्छे, सडकमा उभिएका निशस्त्र मान्छेहरूलाई आज जसरी यो केपी ओली र रमेश लेखक मिलेर, काङ्ग्रेस र एमाले मिलेर उनीहरूको त्यो अन्तिम भोजको चाहिँ तपाईँको नसामा उनीहरू छन् र अनि आज चाहिँ एउटा विरोध गर्ने, यो राज्य सत्ताको विरोध गर्ने मान्छेहरूलाई जुन खालले आज धरपकड गरिराखेका छन्, त्यो चिज अब हामी हुन दिँदैनौँ। जेठ 15 गतेको प्रदर्शन भनेको यो राजसंस्था पक्षधर शक्तिहरूको आन्दोलनका निम्ति एउटा कोसेढुङ्गा हुन्छ। म तपाईँलाई आज यो कुरा अनुरोध गर्न चाहन्छु, किनभने यो चैत 15 गते जसरी विध्वंस भयो त्यसले अलिकति आन्दोलनमा आइसकेका जनताहरू, सडकमा उत्रिन तयार भइसकेका जनताहरूलाई अलिकति पछाडि धकेल्यो। किनभने यो राज्यसँग कसले सक्छ? बन्दुकधारी जो, म तपाईँलाई भनिदिउँ, केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा, यी सबैको इतिहास भनेको चाहिँ के हो भने यी शान्तिपूर्ण इतिहासबाट आएका होइनन्। काङ्ग्रेस पनि बन्दुक उठाएर मान्छे मारेर कत्लेआम गरेर आएको पार्टी हो। एमाले पनि, एमालेको त अहिलेको ओली नै, प्रधानमन्त्री केपी ओली नै मान्छे काटेर आएको व्यक्ति हत्या गरेको हत्यारा हुन्। तपाईँको प्रचण्ड तपाईँको आतङ्कवादी भइहाले, उनको कुरै नगरौँ, उनी चाहिँ किन आतङ्कै आतङ्क, मान्छे मारेर रक्त पिपासु एउटा चाहिँ के भने राजनीतिक धरातलबाट आएका हुन् प्रचण्ड। यिनीहरूका निम्ति के हो भने शान्तिको उनीहरूको कुनै गुन्जाइस छैन कि उनीहरूसँग। उनीहरू भनेको के हो भने जसरी हुन्छ उनीहरूले मारेरै सत्तामा नछँदा त मारेर आएको थिए, आज त सत्ताले बन्दुक दिएको छ, वैधानिकता दिएको छ, उनीहरू त सत्तामा बसेर मान्छे मार्छन्, त्यस कारण यिनीहरूले मान्छे मार्न सक्छन्। राष्ट्रसंस्थावादी मान्छेहरू अझै मार्न सक्छन्, अझै केही मान्छे मार्न सक्छन् यिनीहरूले। यिनीहरू त्यो खालको यिनीहरूले आफ्नो व्यवस्था जोगाउनका निम्ति अन्तिम धृष्टता गर्न सक्छन्। तर एउटा खबरदार म के भन्न चाहन्छु भने अब केपी ओली, रमेश लेखकले मान्छे मार्न सकिँदैन।
राज संस्थाको आन्दोलन सकिँदैन, राज संस्थावादी मान्छेहरू सकिँदैन। देशभरिबाट दशौं लाख नागरिकहरू आज यो केपी ओली र रमेश लेखकले फरक विचार राख्ने मान्छेहरूलाई जसरी धरपकड गरिराखेको छ, जसरी यातना दिइराखेको छ, जसरी मनोबल गिराउने काम गरिराखेको छ, जसरी फरक विचार राख्ने मान्छेलाई कुनै ठाउँ छैन भन्ने जुन म्यासेज दिइराखेको छ नि, त्यसको जवाफ अब हामी दिन्छौँ, जेठ 15 गतेबाट दिन्छौँ।
त्यसो भए तपाईँहरूले एउटा निर्णय पनि गर्नुभएको छ कि तपाईँको पार्टीले जुन रविन्द्र मिश्र लगायतका नेताहरू जुन चैत 15 को प्रदर्शनपछि पक्राउ परेका छन्, उहाँहरूको कानुनी प्रक्रियाको जिम्मेवारी लिन्छौँ भनेर भन्नुभएको छ। के भन्यायो?
यसमा चाहिँ यस्तो, चैत 15 गतेको आन्दोलनमा सहभागी भएर अहिले राज्यले चाहिँ थुनामा राखेका जति चाहिँ तपाईँका आस्थाका बन्दीहरू छन्, ती मान्छेहरू सबै राज संस्थाको पक्षधर शक्तिका वा राज संस्था चाहने आम नागरिकहरू हुन्। ती नागरिकहरू कुनै हाम्रो पार्टीका मात्रै कार्यकर्ता छैनन्। त्यहाँनिर तपाईँको विद्यार्थी स्कुल पढ्दै गरेका, कलेज पढ्दै गरेका विद्यार्थी पनि छन्, मजदुरी गर्दै गरेका मान्छे पनि छन्। ती मान्छेहरू जो आजको यो आस्थाको बन्दीहरूलाई जुन खालले यो राज्यले यातना दिइराखेको छ, त्यसका विरुद्ध कानुनी लडाइँ लड्न सक्ने सामर्थ्य नभएका मान्छेहरूलाई पनि आज थुनेर राखेको छ। एउटा कानुन व्यवसायीलाई हायर गर्न नसक्ने मान्छे, किनभने मान्छे त आस्थाका कारणले जान्छ नि सडकमा। कानुन व्यवसायी छ मेरो भनेर त मान्छे त जाँदैन होइन। सडकमा जाने त के हो भनेर भन्दा आफ्नो आस्थाका निम्ति जाने हो होइन। त्यो जाँदै गर्दाखेरिमा चाहिँ कतिपय त्यस्ता मान्छेहरूलाई पनि आज हिरासतमा राखिएको कारणले ती सबै आजको राज संस्थावादी शक्तिहरू, चाहे फरक समूहका नाममा हुन्, चाहे जुनसुकै नाममा हुन्, त्यसको अभिभावकीय शक्ति भनेको राप्रपा हो कि राष्ट्रिय प्रजातन्त्र पार्टी नै सबै राज संस्थावादी व्यक्ति, संस्था, सङ्घ, समूहहरूको अभिभावक हो। त्यो अभिभावकत्व महसुस गर्दै राप्रपाले अब अस्तिको यो चाहिँ जनआन्दोलन समितिसहितको बैठकमा चाहिँ हामीले सबैको कानुनी उपचार गर्ने, कानुनी चाहिँ तपाईँको व्यवसाय हायर गर्ने, त्यहाँको मुद्दा लड्ने, त्यो सबै व्यवस्था पैसाका कारणले कसैको रोकिनु पर्दैन, त्यो राप्रपाले गर्छ भनेको हो। त्यो राप्रपाले आफ्नो जिम्मेवारी बोध गरेको हो।
अब त्यसो भए अहिले अन्तिममा आएर तात्कालीन समयमा तीन कुने घटना, चैत 15 को प्रदर्शन राप्रपाले नेतृत्व गरेन, फागुन 25 को राप्रपाले नेतृत्व गरेन, र तपाईँहरूले अहिले आएर चैत 15 को जिम्मा पनि हामी लिख्छौँ, त्यसको नेतृत्व पनि हामीले गर्छौँ, ती बन्दीहरूको पनि हाम्रो सबै जिम्मा लिख्छौँ भन्नुको अर्थ राप्रपा जुन बेस बनाउन खोजेको थियो बेस बनेको थिएन, बेस बनिसकेपछि त्यसमा घुसेर आफैले नेतृत्व लिन खोज्या हो।
त्यस्तो पक्कै पनि किन होइन भनेर भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको मैले अघि पनि तपाईँलाई भने यो विचार बोक्ने चाहिँ शक्तिहरूमध्ये राप्रपा सबैभन्दा ठुलो र वैधानिक शक्ति हो। किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीले अरू राज संस्था चाहने शक्तिहरूलाई पनि समन्वय गर्ने, नेतृत्व दिने र एउटा खालको चाहिँ त्यसलाई निष्कर्षमा पुर्याउनु पर्ने ऐतिहासिक जिम्मेवारी आज राप्रपासँग छ। त्यसको बोध गरेर राप्रपाले सबै शक्तिहरूलाई तिमीहरू तितरबितर भएर होइन, कोही पनि तितरबितर भएर होइन, एक ठाउँमा आएर यो आन्दोलन गर्नुपर्छ र चलाउनुपर्छ भनेको। जहाँसम्म चैत 15 को र तपाईँले पछाडिका घटनाक्रमहरूलाई स्मरण गर्नुभयो, त्यो कतिपय सन्दर्भमा राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो एउटा जिम्मेवार राजनीतिक दलले प्रशस्त विचार विमर्श गरेर प्रशस्त रूपमा
संविधानलाई मानेर चलेको दल संविधानभन्दा बाहिर जाँदैछु, जान पर्यो, त्यसको नेतृत्व हामी गर्छौँ भन्दै गर्दाखेरि संसदमा त्यत्रा सांसद छन्, सङ्घ के अरे प्रदेशमा त्यत्रो सभामुख सहित तपाईँहरूको सबै छ, निस्कनुहोस् न त। त्यसो भए यदि राजावादी हो भने, यदि राजा ल्याउने हो भने, यदि व्यवस्था परिवर्तन गर्ने हो भने यो संविधानभित्र बसेर दुई ठाउँमा दुईटा डुङ्गामा खुट्टा हालेर म झन्डा बोक्दै हिँडेको छु राजावादी भन्न सुहाउँछ र भने
के त्यो भने संसद छोडेर के जङ्गल पस भनेको हामीलाई?
मैले जङ्गल पस भनिनँ। यदि तपाईँहरूले यो व्यवस्थाप्रति तपाईँको विरोध हो भने संविधानमा सांसद हुनुहुन्छ तपाईँहरू, यही संविधानभित्र यही संविधानले दिएको अधिकारलाई टेकेर, यही संविधानले दिएको शपथलाई ग्रहण गरेर यही संविधानमा बसेर तपाईँहरूले जसरी अगाडि बढिराख्नु भएको छ, यदि यो संविधान नमान्ने हो भने, यो व्यवस्था नमान्ने हो भने किन बसिरहेको त्यसो भए?
अनि के भने मैले अघि सुरुमा भने हो, यो व्यवस्था नमान्ने हो भने त तपाईँले भनेकै विकल्प कि हामीले अघि मैले भनेकै विकल्पमा जानु पर्यो, बन्दुक बोकेर हामी जानु पर्यो।
मैले बन्दुकको कुरा गरिनँ।
हामी सैद्धान्तिक रूपमै अहिंसात्मक दल हो। जहाँसम्म म तपाईँलाई भनिदिन्छु, अर्को उदाहरण दिन्छु। तपाईँले एउटा इनार सफा गर्न तपाईँ इनार बाहिर बसेर इनार सफा गर्न सक्नुहुन्छ? तपाईँले राजनीति सफा गर्न राजनीतिभन्दा बाहिर बसेर तपाईँ सफल हुनुहुन्छ? तपाईँले यदि यो संविधानभित्रका त्रुटिलाई सच्याउने हो भने आज यो संविधानभित्र के के छन् त्रुटि भन्ने कुरा जसरी हामीले पहिचान गरेका छौँ त्यो हुनका निम्ति पनि त हामी यो संविधानभित्र छौँ नि त, हामीले देखेका छौँ त, हाम्रा सांसदहरू छन्। यो संसदमा कसरी चाहिँ आज चाहिँ तपाईँको कानुन किनबेच हुन्छ, कसरी संसदले चाहिँ आज बन्दी बनाइएको छ संसदलाई, कसरी चाहिँ तपाईँले अख्तियार सम्बन्धी कानुन चाहिँ राजनीतिक ठुला तिनवटा नेताले सिन्डिकेट गरेर चाहिँ तपाईँको अख्तियार सम्बन्धी कानुन आउन नदिएर आफ्नो भ्रष्टाचार लुकाइराखेका छन्। यस्ता यावत घटनाहरू हामीले देखेका छौँ र हामी यो संविधानभित्र, यो संविधानले यो त भनेको छैन कि यो संविधानको चाहिँ विरोधै गर्न पाइँदैन भनेर त संविधानमा त कतै पनि लेखेको छैन।
लेखेको छैन। यस यस यस
संविधानको विरोध गर्न पाइँदैन भनेर त लेखेको छैन। हामीले के भनेका छौँ भने आजको संविधानमै टेकेर आजको संविधानले अपरिवर्तनीय नभनेको राज संस्था, सङ्घीयता र धर्मनिरपेक्षता भन्ने यो कथित व्यवस्थाहरू छ नि, यो व्यवस्था नेपाली जनताले कहिले पनि म्यान्डेट दिएको व्यवस्था होइन।
भनेको यो संविधानले त राज संस्था भन्ने त चिन्दैन नि त, राजतन्त्र भन्ने त चिन्दैन नि, राजा भन्ने त चिन्दैन नि।
त्यो त हामीले विकल्प दियौँ नि, हामीले विकल्प दियौँ। हामीले के विकल्प दियौँ भने यो संविधान अपुरो छ, यो संविधानले देशका सबै शक्ति केन्द्रहरूलाई समेट्न सकेको छैन, सबै शक्ति समूहलाई समेट्न सकेको छैन। यो देशको, यो नेपाल भन्ने देशको पहिचानसँग जोडिएको, नेपाल भन्ने देशको इतिहाससँग जोडिएको, नेपाल भन्ने देशको चाहिँ एउटा मौलिकतासँग जोडिएको राज संस्थालाई यदि नअटाउने हो भने, राज संस्थालाई स्पेस नदिने हो भने तिम्रो संविधानले काम गरेको त छैन। हामीले राप्रपाले आजसम्म सडकमा बसेर संविधान त जलाएको छैन, बरु आजकै चाहिँ तपाईँका यो संविधानवादी भन्नेहरूले यो संविधान जलाएका छन्। हामीले त संविधान त जलाएको छैन। हामीले के भनेको छ भने हामी तपाईँहरूलाई सम्मान गर्छौँ, तपाईँहरूलाई जसरी तपाईँले एक खालको जनमत ल्याएर संविधान निर्माण गर्नुभयो त्यसलाई हामी सम्मान गर्छौँ। तर हामीलाई के लाग्छ भने हाम्रो दृढ विश्वास के हो भने तपाईँहरूले जुन व्यवस्था निर्माण गर्नुभयो त्यो व्यवस्था कदापि देशको हितमा छैन, जनताको हितमा छैन, समृद्धिको चाहिँ त्यसले चाहिँ मार्ग देखाउँदैन। त्यो भएको कारणले हामीले के भनेको हो भने यो संविधानका कैयन राम्रा व्यवस्थाहरूलाई कायम राख्दै हामीले माओवादीले जस्तो संविधानै काम छैन भनेर जलाएर संसदीय व्यवस्थै फाल्छु भनेर दुनियाँ तपाईँको लुटपाट गर्ने, मान्छे मार्ने, आतङ्क मचाउने, गाउँ रित्याउने सबै गरेर हामीले त्यस्तो विध्वंस त मचाएको छैन। हामीले त शान्तिपूर्ण रूपमा के भनेका छौँ, नमस्कार गरेर भने आजको व्यवस्थाबाट यो मुलुक अगाडि बढ्दैन। आजको संविधानमा भएका सही राम्रा व्यवस्थाहरूलाई कायम राख्दै आजको संविधानले त्रुटि गरेका चिजहरूलाई सच्याउँ र त्यो सच्याउनका निम्ति नवीन समझदारी गरौँ भनेको हो। हामीले एक वर्ष डेढ वर्षदेखि नवीन समझदारी गरौँ भनेर भनिराखेका छौँ कि यिनीहरूले आजसम्म हामीलाई छलफलमा बोलाएका छन्।
त्यसो भए जसको लागि नवीन समझदारीको तपाईहरुले खाका प्रस्तुत गर्नुभएको छ, तपाईहरुको सम्बन्ध कस्तो हो? राजासँगको सम्बन्ध कस्तो हो?
एउटा जनता र एउटा राजाको सम्बन्ध कस्तो हुन्छ त्यस्तै हो।
जबकि राजाले भने, पूर्व राजाले भने, तत्कालीन राजाले भने, पूर्व राजा तपाईहरु भन्नुहुन्न, चैत 15 को घटना मेरो निर्देशनमा भएको छैन, मैले कसैलाई संयोजक तोकेको छैन, मैले कसैलाई कमान्डर तोकेको छैन भनेको यी सबै चिजहरू छ नि। अहिले तपाईहरु जसरी हामी नेतृत्व गर्दैछौँ राप्रपाको भनिराख्नु भएको छ, राप्रपा र राजाको सम्बन्ध अहिले कस्तो हो?
राप्रपाको र राजाको सम्बन्ध वा अर्को एउटा कुनै संस्था वा र राजाको सम्बन्धमा यो तल माथि दायाँ बायाँ भन्ने हुँदैन। म तपाईँलाई पटक पटक के भनिरहेको छु भने हामीले आज राजा ज्ञानेन्द्रसँग सहमति गरेर सल्लाह गरेर आन्दोलन गर्नुपर्ने के अवस्था छ, के जरुरी छ? हामीले प्रत्यक्ष राजतन्त्र मागे हो र हामीले आजको प्रचण्ड वा केपी ओली वा देउवा हटाएर त्यसको ठाउँमा राजा ल्याउँ वा चाहिँ तपाईँको चाहिँ सिंहदरबारमा आगो लगाएर ल र तपाईँ नारायणहिटीमा राजा राखौँ त भने होइन नि। हामीले के भनेको हो भने तपाईँहरू पनि हटाउने, राजा पनि हटाउने व्यवस्था गरौँ, राजालाई निषेध नगर्नुहोस्। हेर्नुहोस् के हो भने यो देशमा राजा पनि शक्तिको स्रोत हो, राजाको आस्था, राजा यो देशमा चाहिन्छ, राजा नहुँदा यो देशको धर्म नाश भयो, यो देशको इतिहास नाश भयो, यो देशका मौलिकता पहिचान नाश भयो भन्ने पक्षमा आज ठुलो जनमत छ। त्यो जनमतलाई उपेक्षा नगर्नुहोस्। यदि त्यो जनमतलाई उपेक्षा गर्नुभयो तपाईँले भने हामी त्यसको जवाफ दिन तपाईँका निम्ति हामी जवाफ दिन हामी बाध्य हुन्छौँ भनेको हो। र आज पनि हामी के भन्छौँ र अहिले पनि म तपाईँको यो टेलिभिजनबाट के भन्न चाहन्छु भने आजको व्यवस्थाका पक्षधर शक्तिका नेताहरूलाई राप्रपा विनम्रताका साथ अनुरोध गर्दछ, नवीन समझदारीमा जाउँ, छलफल गरौँ, तपाईँले पनि जित्ने हामीले पनि जित्ने व्यवस्था गरौँ, राजा पनि हटाउने, माओवादी पनि हटाउने, एमाले काङ्ग्रेस सबै हटाउने व्यवस्था गरौँ। यदि राजा चाहिँ हुँदै हुँदैन भन्ने हो भने जहिले पनि यस्तै खालको वक्तव्य दिएर भने तपाईँलाई बढार्छौँ हामी, नेपाली जनताको साथ लिएर तपाईँहरूलाई हामी यो देशबाट लखेट्छौँ। यो मेरो चुनौती भयो।
अब त्यसो भए अर्को कुरा, जेठ 15 को प्रदर्शन यो एउटा कोसेढुङ्गा हुनेछ तपाईँ जसरी भनिराख्नु भएको छ। गणतन्त्रवादी जो आफूलाई हिमायती ठान्छ, तपाईँ अघि पनि कुरा गर्नुभयो, माओवादीका नेताले, एकजना नेतृत्वले, माओवादीको नेतृत्व गर्ने प्रचण्डले भन्नुभयो हिजो गएर जेठ 15 को लागि तयारी अवस्थामा रहनु, प्रतिकार गर्नुपर्छ। अब गर्नुहुन्छ के?
अब हामी केही गर्दैनौँ, हामी नेपाली जनतालाई अनुरोध गर्छौँ। केपी ओलीले चैत 15 को आन्दोलनभन्दा अगाडि आफ्ना युवा सङ्गठनका मान्छेहरूलाई राजावादीलाई बाघे झापुल लगाऊ भनेर हिंसात्मक अभिव्यक्ति दिए।
मान्छे मारेर आएको मान्छे ऊ पनि दिए। प्रचण्डले हिजो अस्ति दिए वाइसिएललाई भनेर। प्रतिकार गर्नु भने कि प्रतिवाद गर्नु भने कि हिंसा गर्नु भने होइन, गएर पिट्नु भने होइन, ठोक्नु भने होइन। अनि ती मान्छेहरू चाहिँ राजनेता हुने, ती मान्छेहरू चाहिँ असल हुने, ती मान्छेहरू चाहिँ शान्तिप्रिय हुने, तर एउटा निशस्त्र रविन्द्र मिश्र बाटोमा उभिएर आउनुहोस् जनता एक ठाउँमा एकीकृत हौँ भनेर भन्दै गर्दा ऊ चाहिँ हिंसात्मक हुने। जो मान्छे 17,000 को बलि चढाएर आएको छ त्यो मान्छे चाहिँ अहिंसात्मक हुने, जो मान्छे निशस्त्र रूपमा सडकमा उभिएर एउटा माग गरिरहेको छ त्यो मान्छे चाहिँ हिंसात्मक हुने, त्यो मान्छे चाहिँ आज अपराधी करार हुने, त्यो मान्छे चाहिँ जेलमा सड्नु पर्ने। यस्तो अन्याय हुन्छ कहीँ? नेपाली जनताले मूल्याङ्कन गरिरहेका छन्, नेपाली जनताले उचित समयमा जवाफ दिन्छन्। किनभने आजको यिनीहरूको पापको घडा भरिसकेको छ कि यिनीहरूले कहीँ पनि बाँकी छोडेका छैनन्, चिकित्सक बाँकी छोडेका छैनन्, वकिल बाँकी छोडेका छैनन्, न्यायालय छोडेका छैनन्, विद्यालय छोडेका, कहीँ पनि छोडेका छैनन्। कुनै पनि अब एउटा यस्तो क्षेत्र छैन जुन क्षेत्रबाट हामी आशा गर्न सकियोस्, जुन क्षेत्रबाट हामीले एउटा अभिलाषा राख्न सकियोस्, भविष्य देख्न सकियोस्, कुनै पनि क्षेत्र बाँकी छैन। त्यस कारणले म प्रचण्डलाई, केपी ओलीलाई अनुरोध गर्न चाहन्छु र नेपालको प्रहरी प्रशासनलाई भन्छु, जनताको मञ्चमा उभिएर हिंसाको अभिव्यक्ति दिने प्रचण्डलाई किन समातेन सरकारले? बाघे झाप्पु लगाऊ राजावादीलाई भनेर हिंसात्मक अभिव्यक्ति दिने केपी ओली आज कुन नैतिकताका आधारमा सत्तामा बसिराखेको छ? यिनीहरू मञ्चमा बसेर आज यिनीहरूको चाहिँ के हो भने घमण्ड र अहङ्कारको आज यत्रो तुजुक देखाउने, राजावादीलाई प्रतिकार गर, राजावादीलाई निस्तेज गर, त्यो भनेको के हो? त्यो भनेको के राजा गर हत्या हिंसा गर, त्यहाँ गएर चाहिँ तपाईँको चैत 15 को जस्तै चाहिँ भिजिलान्ते छिराउ, घुसपैठ गर, अनि यो आन्दोलनलाई तितर बितर बनाऊ, राजावादीलाई पिट मार भने हो नि त त्यो भनेको त। यस्तो अभिव्यक्ति दिने प्रचण्ड केपी ओलीको रेकर्ड हामीले राखेका छौँ। केपी ओलीको त्यो मात्र होइन, प्रचण्डको त हामीले धेरै रेकर्ड राखेका छौँ। प्रचण्डको त क्यान्टोनमेन्टको अरबौँ घोटाला पनि हामीले हिसाब राखेका छौँ। उनले लुटेका अरबौँ पैसाको पनि हिसाब छ। उनले मारेका चाहिँ तपाईँका शिक्षकदेखि महिलादेखि बालबालिकासम्मको हिसाब छ। व्यक्ति हत्या गर्ने, गम्भीर मानवाधिकारको उल्लङ्घन गरेर चाहिँ दसौँ हजार मान्छेलाई मार्ने र देशलाई एउटा सिङ्गो पुस्ता चाहिँ तपाईँको युद्धमा र आतङ्कमा चाहिँ तपाईँको धकेल्ने र कैयन निशस्त्र मान्छेहरूलाई मार्ने प्रचण्डको एक एक प्रचण्डले मारेका मान्छेहरूको हिसाब हुन्छ। प्रचण्डले हामीलाई निस्तेज गर्ने होइन, अब नेपाली जनताले प्रचण्डहरूलाई निस्तेज गर्छन्। प्रचण्डको आजको अभिव्यक्ति भनेको त्यही त्रासको अभिव्यक्ति हो। अब उनी भाग्न मात्रै, अब भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन भन्ने गीत जस्तो अब उनी भागेर जाने ठाउँ पाइराखेका छैनन् र त्यो छटपटाहटमा, त्यो बरबराहटमा आज उहाँ बोलिरहनु भएको छ। तर उहाँले जे जे बोले पनि एउटा कुरा म फेरि पनि जोड दिएर भन्न चाहन्छु, प्रचण्डले यो देशमा मचाएको हिंसाको, प्रचण्डले यो देशमा लुटेको, प्रचण्डले यो देशको उद्योग ध्वस्त बनाएको, केपी ओलीले मान्छे मारेकादेखि यो देशमा यी केपी ओली, प्रचण्ड र शेरबहादुरहरू मिलेर गरेको भ्रष्टाचारका एक एक घटनाको एक एक रुपियाँको हिसाब नेपाली जनताले खोज्छन्। इतिहासले त्यसको मूल्याङ्कन गर्छ र को जेल जाने, को चाहिँ राज्य सत्तामा जाने त्यसको निर्क्योल पनि नेपाली जनताले गर्छन्।
त्यसो भए जेठ 15मा के हुन्छ के तपाईँहरूले गर्न खोजेका के हो?
हेर्नु, जेठ 15 गतेबाट स्वाभाविक रूपमा
होइन, त्यसभन्दा अगाडि तपाईँहरूले अस्ति चाहिँ मोटरसाइकल र्याली निकाल्नुभयो चक्रपथमा, टन्नै देखिन्थ्यो।
हाम्रो त्यस अगाडि पनि कार्यक्रम छ। चैत 8 गतेदेखि चैत 11 गतेसम्म उपत्यकाका सयौं ठाउँमा हामीले चाहिँ ससाना कोणसभाहरू गरेर जागरण अभियान गर्ने भनेका छौँ।
ओके, होइन,
त्यसपछि हामी चैत 15 गते हामी विशाल प्रदर्शन के अरे जेठ 15 गते विशाल प्रदर्शन गर्छौँ।
चैत
र त्यो भनेको के हो भने चैत तपाईँले हेर्नुभयो भने जेठ 15 गते तपाईँले हेर्नुभयो भने हाम्रो चाहिँ प्रेस रिलिजहरू हेर्नुभयो भने जेठ 15 गतेदेखि अनिश्चितकालीन आन्दोलन भनेका छौँ।
जेठको
हामी जेठ 15 गते आन्दोलन भनेका छैनौँ। यो कथित यो सुरुवात हो, यो सुरुवात, यो हाम्रो यो चरणको सुरुवात
भनेको त्यो सुरुवात हो, भनेको चैतको सुरुवात थियो। चैतको सुरुवात यो चैतको निरन्तरता हो कि फेरि अर्को खालको आन्दोलन हो यो,
होइन, यो आन्दोलनको चरण हो। किनभने हामीले त विभिन्न चरणमा आन्दोलन गरिरहेका छौँ। चैत 15 गतेको त्यो एउटा चरण थियो, अब जेठ 15 गतेको हाम्रो अर्को चरण हुन्छ।
जहाँ राप्रपा सहभागी थिएन?
राप्रपाको त्यो बेलामा तपाईँको अफिसियल भनौँ न, राप्रपा त्यसको आयोजक थिएन, राप्रपाले समर्थन गरेको थियो, त्यो कुरा स्पष्ट छ। राप्रपाले विज्ञप्ति नै निकालेर समर्थन गरेको थियो।
त्यही त तपाईँको उपाध्यक्ष त फेरि उता हिरासतमा हुनुहुन्छ, फेरि तपाईँहरूको समर्थन छैन भन्नुहुन्छ।
होइन, राप्रपाले समर्थन गरेको आन्दोलन हो। राप्रपाले आफ्नो चाहिँ विधानसम्मत भनौँ न या आफ्नो चाहिँ कमिटीहरूबाट चाहिँ गरेको कार्यक्रम होइन, राप्रपाले त्यसलाई चाहिँ के हो भने समर्थन गरेको थियो।
होइन, समर्थन गरेको तपाईँको उपाध्यक्ष कसरी पक्राउ पर्नुभयो त त्यसो भए?
सुन्नुहोस् न, एउटा कुरा के हो भने नि, राप्रपाले के भनेको छ भने राजसंस्थावादी विभिन्न सङ्घ संस्था, विभिन्न आन्दोलन, विभिन्न अभियानहरूमा नैतिक रूपमा समर्थन गर्ने, विभिन्न भौतिक रूपमा समर्थन गर्ने र त्यसमा सहभागी हुने अधिकार हरेक सार्वभौम कार्यकर्ताले राख्छन् भन्ने कुरा राप्रपाले भनेको छ। आफ्नो विचार मिल्ने जुनसुकै शक्तिले गरेका कार्यक्रमहरूमा पनि गएर सहभागिता जनाउने कुराहरूमा राप्रपा उदार छ। त्यसकारणले त्यो चैत 15 को घटना राप्रपाको थियो थिएन भन्ने विषयमा बहस गर्न जानुभन्दा पनि हामीले अब जेठ 15 गतेबाट सुरु गर्ने अनिश्चितकालीन आन्दोलन भनेको के हो भन्नुहोला भने
त्यो राप्रपाको नेतृत्व कि नवराज सुवेदीको नेतृत्व,
त्यो राप्रपाको चाहिँ समेत नेता हो नि त नवराज सुवेदी।
कि कमल थापाको नेतृत्व, कि राजेन्द्र लिङ्गदेनको नेतृत्व, कसको नेतृत्व?
नवराज सुवेदी सुन्नुहोस्, हेर्नुहोस्, तपाईँलाई म दुईटा कुरा भन्दैछु। प्राविधिक रूपमा त्यसको नेतृत्व नवराज सुवेदीले गर्नुहुन्छ, किनभने हामीलाई अहिले के बाध्यता छ भने राप्रपा मात्रै यसको शक्ति त होइन। राप्रपा सबभन्दा ठुलो शक्ति हो, वैधानिक शक्ति त हो, संसदीय शक्ति त हो, तर 44वटा सङ्घ संस्था छ नि त आज त, 44वटा राजनीतिक दल र सङ्घ संस्था छ नि त राजावादी शक्ति भनेको हो। त्यो 44वटा सङ्घ संस्थाको प्राविधिक नेतृत्व नवराज सुवेदीले गर्नुहुन्छ, तर यसको संस्थागत नेतृत्व राप्रपाले गर्छ र राजनीतिक नेतृत्व राजेन्द्र लिङ्गदेनले गर्छ। किनभने आजको सबैभन्दा ठुलो वैधानिक शक्ति राप्रपा र त्यसको निर्वाचित अध्यक्ष राजेन्द्र लिङ्गदेन, जसले संसददेखि सडकसम्म यो आन्दोलनलाई, यो विचारलाई, तपाईँलाई म भन्नु, राजेन्द्र लिङ्गदेन त्यो व्यक्ति हो जसले 62-63को आन्दोलन पछाडि मरणासन्न हुने गरी कुटाइ खाएर माओवादीहरूले कुटेका छन्, पटकौँ पटक उसको रक्ताम्य बनाएर कुटेका छन्। राजेन्द्र लिङ्गदेन त्यो कठिन अवस्थामा पनि आजका राजसंस्थावादी भन्ने नै कतिपय मान्छेहरू समेत गणतन्त्रसँग सम्झौता गर्न जाँदै गर्दाखेरिमा झापामा बसेर एउटा लिम्बूको छोराले म देशमा राजा चाहिन्छ, मलाई बरु मार, तर म मेरो विचार परिवर्तन गर्दिनँ म भनेर माओवादीले कैयन पटक धरपकड गर्दा कुटेर यो मर्यो भनेर छोड्दा समेत यो विचारलाई नछोडेर म बरु मर्न तयार छु, तर मैले बोकेको आस्था, मैले बोकेको विचारमा सम्झौता गर्दिनँ भनेर अटङ्क रूपमा राजसंस्थावादी आन्दोलनको नेतृत्व गर्दै आएर आज राप्रपाको अध्यक्ष भएको छ। भनेपछि राजेन्द्र लिङ्गदेनले यो नेतृत्व, आन्दोलनको नेतृत्व गरेर कसले गर्छ? राजेन्द्र लिङ्गदेनले यो आन्दोलनको नेतृत्व नगरेर कसले गर्छ?
त्यसो भए पर्खनुहोस्, नवराज सुवेदी
नवराज सुवेदी चाहिँ एउटा यस्तो भयो, नवराज सुवेदीको सन्दर्भमा चाहिँ
पर्खनुहोस् न, नवराज सुवेदीको एउटा किताबै छ उहाँसँग, राजासँगको सामिप्यता कस्तो छ भन्ने उहाँ छर्लङ्ग देखिन्छ, उहाँलाई नेतृत्व गराउनु भएको छ। राजेन्द्र लिङ्गदेनको कुरा गर्नुभयो, त्यसमा अर्को राप्रपा
अनि त्यसो भने राजाले बनाएको भन्थ्यो नि त, तपाईँले भने जस्तो राजाले बनाएको हुन्छ त, राजाकै विरुद्धमा किताब लेख्ने मान्छेलाई राजाले ल तपाईँ संयोजक भनेर बनाउँछ होला त? यहाँ त कतिपयले भन्यो नि त नवराज संयोजक, नवराज सुवेदीलाई राजाले संयोजक बनाएको भनेर, केही पनि होइन। नवराज सुवेदी भनेको तत्कालीन राष्ट्रिय पञ्चायतका अध्यक्ष पनि भएका र राजसंस्थावादी आन्दोलनमा लागेका मान्छेहरूले एउटा नेता पनि मान्न सक्ने, वयोवृद्ध पनि, कुनै चाहिँ तपाईँको पृष्ठभूमि भ्रष्टाचारसँग सम्बन्धित, अलोकप्रियतासँग सम्बन्धित कुनै पनि पृष्ठभूमि नभएको मान्छे, वयोवृद्ध मान्छे जसको कुनै राजनीतिक लालसा छैन, कुनै राजनीतिक चाहिँ तपाईँको आकाङ्क्षा छैन, त्यो केही पनि आकाङ्क्षा नभएको मान्छे के मात्र भनिरहेको छ भने म 86 वर्षको उमेरमा म सबै राजसंस्थावादीहरूलाई एक ठाउँमा लिएर आउँछु, म कमल थापालाई पनि एक ठाउँमा ल्याउँछु, राजेन्द्र लिङ्गदेनलाई पनि एक ठाउँमा लिएर आउँछु, केशरबहादुर विष्टलाई पनि एक ठाउँमा लिएर आउँछु, म सबै राजसंस्थावादी सङ्घ संस्था समूहलाई एक ठाउँमा लिएर आउँछु, ल एकचोटि मेरो नेतृत्वमा यो एउटा समन्वय गरेर हेरौँ न त भन्दै गर्दा ठिक छ त। उहाँ होइन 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 ले आइसक्यो त, 44वटा सङ्घ संस्था आइसक्यो त, पत्रकार सम्मेलन गरिसक्यौँ, हामीले आन्दोलनको घोषणा गरिसक्यौँ।
ए हेराउन त मात्रै हो, ल्याउने भन्ने होइन, हेरौँ
त्यो भनेको के हो भन्नु होला भने ठिक छ, राप्रपाकै
होइन, मनमा पर्खनुहोस् न, तपाईँहरूलाई विश्वास गर्ने ठाउँ के? त्यही राजेन्द्र लिङ्गदेन हो, त्यही कमल थापा हो, त्यही राप्रपा हो, के थियो भन्ने इतिहास देख्नु भएको छ तपाईँ?
त्यही भने कि
राजेन्द्र लिङ्गदेन जित्दाखेरि पार्टी विभाजन भयो, नयाँ पार्टी आयो, राजालाई धारे हात लागियो, अहिले त्यही राजालाई ल्याउनु पर्छ भनेर तपाईँहरू मिल्ने, हामी मिलेका छौँ भन्नुभएको छ।
पार्टी कहिले विभाजन भयो? पार्टी राप्रपा पार्टी कहिले विभाजन भयो?
कमल थापा के हो त? राजेन्द्र महाधिवेशन पछिको अवस्था के हो
कमल थापाले राजीनामा दिएर गएको कुरा पार्टी विभाजन हुन्छ? पार्टी फुटाउने नेपालको संविधानमा कानुनमा के व्यवस्था छ त? आयो नि तपाईँलाई। पार्टी फुटाउने भनेको त वैधानिक रूपमा पार्टी फुटाउने कुरा हुन्छ नि, उहाँ छोडेरै
भनेको मन मिलेर राजा ल्याउँछौँ भनेर मिलेको हो कि त्यसमा केही आफ्नो अधिकार लिनलाई हो?
हो। आज कुनै राजनीतिक हो, त्यही भने नि एक अर्काको नेतृत्वप्रति वा एक अर्कालाई नेता मान्न सक्ने नसक्ने ती सारा प्राविधिक कुराहरू छोडेर आज यो राजसंस्थावादी शक्तिहरू चाहिँ उद्देश्यका निम्ति एक ठाउँमा आएका छन् क्या। तपाईँले बुझ्नु भएन? मैले भनेको के हो भने ल ठिक छ, राप्रपाको आफ्नो ठाउँमा सङ्गठन छ, आफ्नो राजनीति छ, आफ्नो ऊ छ। राप्रपा नेपालको कमल थापाले अहिले नेतृत्व गर्ने पार्टीको आफ्नो राजनीतिक पृष्ठभूमि छ, सबै आफ्नो ठाउँमा छ। केशरबहादुर विष्टले नेतृत्व गर्ने पार्टीको आफ्नो ठाउँमा छ। विभिन्न 44वटा सङ्घ संस्था आजको राजनीतिक यो समीकरणमा हुनुहुन्छ भनिसकेपछि त्यो सबैको आफ्नो अस्तित्व छ, तर त्यो त्यसलाई मोर्चाबन्दी नगरी आन्दोलन सफल हुँदैन र आफ्नो राजनीतिक क्रियाकलाप आफ्नो ठाउँमा चल्दै गर्छ। हामीले त अस्ति पनि हाम्रो राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले के स्पष्टसँग भन्नुभएको छ भने राप्रपा आन्दोलन र सङ्गठनलाई सँगसँगै लिएर जान्छ। किनभने राप्रपाको अब महाधिवेशन पनि नजिकिँदैछ, अहिले यति बेला विभिन्न ठाउँमा चाहिँ अधिवेशन चलिरहेको छ, स्थानीय तहको अधिवेशन चलिरहेको छ, जिल्लाको अधिवेशनहरू चलिराखेको छ। त्यो भनेको के हो भने हामी अधिवेशन पनि अगाडि बढाउँदै गर्छौँ, आन्दोलन पनि अगाडि बढाउँदै गर्छौँ। किन यो आन्दोलनमा त मोर्चाबन्दी छ नि त, राप्रपा मात्रै त छैन, यसमा त 44वटा सङ्घ संस्था छन्। यो आन्दोलनको कार्यक्रम नै चलिरहन्छ, एउटा पार्टी त आफ्नो पार्टी गतिविधि पनि गरिराखेको हुन्छ।
अब त्यसो भए यो ठिक छ, तपाईँहरू जीवन्त हुनुहुन्छ। राजावादी ल्याउने भनेर राजावादीहरू कहाँनिर कहाँ कुन समयदेखि हौसिए भन्ने एउटा विगत हेर्ने हो भने तपाईँहरूको नेताहरूले हामीसँगै कुरा गर्दाखेरि के भन्नुहुन्थ्यो भने चैतभित्र हामी राजा फर्काउँछौँ, अनि त्यसपछि वैशाख 11 गतेभित्र त राजा 100% नारायणहिटी जान्छन्। अब तपाईँहरू फेरि सुरुवात गर्दै हुनुहुन्छ जेठ 15, र जेठ 15 का लागि गणतन्त्रवादीले औँला उठाइसकेका छन्, च्यालेन्ज गरिसकेका छन्। सजिलो त छैन व्यवस्था परिवर्तन गर्न, तपाईँहरूले नवीनतम समझदारी भनेर भनिराख्नु भएको छ, तर गणतन्त्रवादीहरू राजा भन्ने नामै सुन्न चाहन्नन्। भनिसकेपछि यहाँनिर जेठ 15 गते पछिको परिवेश तपाईँहरूले आकलन गर्नुभएको छ, त्यसका लागि तपाईँहरू सतर्क हुनुहुन्छ, तपाईँहरू सजग हुनुहुन्छ, अथवा तपाईँहरूको तयारी के छ? मेरो अन्तिम प्रश्न।
जेठ 15 गतेबाट अनिश्चितकालीन आन्दोलन सुरु हुन्छ। त्यो आन्दोलनले परिणाम निकाल्छ र त्यो निर्णायक आन्दोलन हुन्छ भन्ने कुरामा हामी दृढ छौँ, विश्वस्त छौँ। र यस अगाडि कसले के भन्यो भन्ने कुरातिर हामी जानुभन्दा पनि जेठ 15 गतेबाट अनिश्चितकालीन आन्दोलन सुरु हुन्छ र त्यो आन्दोलन निशस्त्र हुन्छ, शान्तिपूर्ण हुन्छ र देशभरिबाट नागरिकहरू उपत्यका केन्द्रित आन्दोलन गर्छन्। फेरि उपत्यका सँगसँगै हामी देशका विभिन्न ठाउँमा पनि आन्दोलन छेड्छौँ, विभिन्न सङ्घ संस्था, विभिन्न पेसाकर्मीहरूसँग पनि हामी आन्दोलनमा सहभागी हुनका निम्ति अपिल गर्छौँ र हामी तथ्यसहित भन्छौँ। आज 62-63 पछाडि आजको अवस्थासम्म आउँदा यो देश ठिक ढङ्गले चलिराखेको छ, यो देशको अर्थतन्त्र ठिक ढङ्गले अगाडि बढिराखेको छ, रोजगारीका अवसरहरू, उद्योग सिर्जना गर्ने उद्यम नवप्रवर्तनहरू भइराखेका छन्, शिक्षा स्वास्थ्यमा सबै मान्छेको समान पहुँच छ, यो सबै चिज छ, ठिक छ भने तपाईँ गणतन्त्रवादी हुनुहोस्, हाम्रो केही त्यसमा आपत्ति छैन। तर ठिक भइरहेको छैन भने तपाईँले तपाईँका निम्ति मात्र होइन, तपाईँको सन्ततिका निम्ति पनि अब एकचोटि सडकमा आउनुपर्छ।
गणतन्त्रवादी पनि आउँछु भन्नुभएको छ, प्रतिकार गर्छु भन्नुभएको छ,
उहाँले सक्ने नै प्रतिकार हो नि, जनतालाई उहाँले विकास त दिन सक्नु भएन नि।
होइन? तात्कालीन समयमा सरकारले पनि त प्रतिकार गरेको थियो नि। एकचोटि बुझ्नु न, भनेको परिवर्तन ल्याउनको लागि केही न केही त हुन्छ, तयारी के छ भन्न खोजेको के मैले?
होइन होइन होइन, तयारी भनेको के हुन्छ, हामी हिंसात्मक कुनै गतिविधि गर्दैनौँ, हामी कुनै चाहिँ तपाईँको अशान्तिपूर्वक हामी कुनै पनि कार्यक्रम गर्दैनौँ। तर के हो भनेर भन्दाखेरिमा तपाईँको यो राज्य सत्ताले दमन गर्छ भने कुनै पनि देशका राष्ट्रवादीहरू हातमा दही जमाएर बस्दैनन्। नेपालका राष्ट्रवादीहरू पनि के हो भनेर भन्नु होला भने चाहे राष्ट्र संस्थाको तपाईँ समयमा नेपाल एकीकरणका सन्दर्भका कुरा गर्नुहोस्, चाहे चाहिँ नेपालले आफ्नो सीमा विस्तार गर्दाका कुरा भन्नुहोस्, वा कठिन कठिन अवस्थामा नेपालले आफ्नो सार्वभौमिकता अक्षुण्ण राख्दाको अवस्थालाई हेर्नुहोस्, नेपालका वीर वीराङ्गनाहरूले विदेशीहरूसँग, तपाईँका विस्तारवादीहरूसँग लडेका छन्।
भनेको हामी शान्तिपूर्ण गर्छौँ, गणतन्त्रवादीले यदि प्रतिकार गर्यो भने त्यसको सामना गर्छौँ भने हो।
त्यसको सामना मात्र होइन, परास्त गर्छौँ। उहाँहरूलाई हामीले पटक पटक भनेका छौँ, हामी आज पनि नवीन समझदारीका लागि अनुरोध गरिराखेका छौँ, आज पनि मिलेर जाउँ भनिराखेका छौँ, आज पनि सम्झौता गरौँ भनिराखेका छौँ र हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ र शान्तिपूर्वक हामीलाई आन्दोलन गर्न देऊ भनिरहँदा यदि भिजिलान्ते छिराउने, घुसपेट गराउने, हाम्रा साथीहरूलाई चाहिँ धरपकड गर्ने जुन खालको गतिविधि गर्यो भने यो राज्य सत्तालाई हामी समाप्त पार्नका निम्ति देशभरिबाट नेपाली जनताहरू यहाँ उत्रिन्छन् र एउटा नवीन युगको, एउटा नवीन चाहिँ तपाईँको चाहिँ परिवर्तनको शङ्खघोष गर्छन्। यसमा हामी ढुक्क छौँ।
धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद धेरै धेरै।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा नेता, सूचना प्रविधि विभागका प्रमुख उद्धवराज भेटवाल। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।